छ है।
Diksha Chaudhary.
यहाँ देख्न सक्नुहुन्छ प्रीति राईलाई चिनाउन सफल भएकी प्रीति राई, जर्सी नम्बर 14।
Jersey number 24,
यहाँ चाहिँ देख्न सक्नुहुन्छ एन्फामा चाहिँ विदेशी खेलाडीहरू 3जना आउनुभएको छ।
गरिरहेको छ। तैपनि हामीले अब एडजस्ट गर्दै यसैलाई अब सधैँभरि उसैलाई मात्र हामीले खोजेर पनि सकिँदैन। अब लगभग एक वर्ष 2 वर्ष।
एपिएफ 0 गोल हुन सकेन। ग्राउन्डमा यति धेरै पानी परेर एकछिन खेल रोकिएको छ। यत्रो पानी परेछ कि भन्नै नसकिने।
प्रब्लम भयो भनौँ न। मलाई पनि इच्छा छ पैसा खर्च गरेर चाहिँ मलाई पनि चाहिँ बाहिरको प्लेयर ल्याएर चाहिँ प्रदेशको नाम चाहिँ चिनाऊ भन्ने छ, तर ठिकै छ।
यहाँ चाहिँ प्रीति राईलाई देख्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय स्तरमै हाम्रो नेपाललाई चाहिँ चिनाउन सफल भएकी प्रीति राई, जर्सी नम्बर 14। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ग्राउन्डमा यति धेरै पानी परेर एकछिन खेल रोकिएको छ। यत्रो पानी परेछ कि भन्नै नसकिने पानी छ। यस्तो पानीमा के खेल होला त? एन्फाको फुटबल ग्राउन्डमा चाहिँ यसरी पानी जम्मा भएको छ।
21, Nisha Thokar. The substitutes are jersey number 1, Jharana Dungakoti. Jersey number 2, Man Maya Dhamal. Jersey number 3, Roshani Bohra Chhetri. Jersey number 5, Shobha Kumari Pradhan. Jersey number 8, Paru Limbu. Jersey number 10, Anu Lama.
यस्तो पानी खेल सुरु हुन गइरहेको छ है त।
Jersey number 13, Renuka Hamal.
केही समयपछि खेल सुरु हुनेछ।
Jersey number 17, Manjali Kumari Yonjan. Jersey number 22, Hima Rawat. Jersey number 23, Rabina Gole. Jersey number 24, Menuka Kumari Magar. Jersey number 28, Kusum Khatiwada. The head coach is Dinesh Kumar Pandey and the team manager is Vinaya Kumar Singh. Jersey number 19, Srijana Sunar.
यहाँ चाहिँ NPC र एपिएफको टोली छ है।
Jersey number 21, Diksha Chaudhary.
यहाँ देख्न सक्नुहुन्छ प्रीति राईलाई।
Jersey number 24, Mani Gurung. The head coach is Bholanath Sinwal and the team manager is Shravan Kumar Jha. Let's welcome the teams of APF Football and Nepal Police Football Club.
को यो फुटबल म्याच, फुटबल लिग एकदमै टक्करवाला देख्न सकिन्छ हैन, अनुमान गरिएको छ। र पानी पनि एकदमै ठुलो परेको थियो, अहिले भने फाटेको छ। अहिले भने पानी तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रिति राईहरू हुनुहुन्छ। तपाईँहरूको मनपर्ने टोली ओहो, यहाँ आज दर्शकहरू चाहिँ निकै नै उत्साहित हुनुहुन्छ। एनपिसी र एपिएफ बेचको खेल हेर्नको लागि तयार हुनुहुन्छ। प्रिति राई है। दर्शकहरूको पनि भिडभाड देख्न सकिन्छ, निकै नै उत्साहित हुनुहुन्छ दर्शक महानुभावहरू पनि है। यहाँ खेल हेर्नको लागि निकै नै रियाक्सन देख्न सक्नुहुन्छ खेलाडीहरूको। खेलाडीहरूको रियाक्सन पनि निकै नै राम्रो छ है। फर्स्ट हाफ भइसकेको छ अहिले भने एनपिसी 0 र एपिएफ 0, गोल हुन सकेन।
हलान चाहिँ चल्नु हलान हेर। भिनिसियस हो, भिनिसियस
नेमार
होइन,
नेमार
नेमार मलाई बरु एमाले लाग्यो होइन, एमाले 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 एमाले।
खेलाडी चाहिँ इन्जर्ड भएका छन् यहाँ।
गरिरहेको छ। तैपनि हामीले अब एडजस्ट गर्दै यसैलाई अब सधैँ फेरि उसैलाई मात्र हामीले खोजेर पनि सकिँदैन। अब लगभग लगभग 1 वर्ष 2 वर्ष 3 वर्षपछि उसलाई हामीले खोज्यो भने पनि टिममा पनि हुँदैन, इभन नेसनल टिममा पनि हुँदैन होला, किनकि बिस्तारै बिस्तारै एज फ्याक्टरले गर्दाखेरि पनि सक्दैन। त्यही भएर हामीले अहिले नयाँलाई चान्स दिइरहेको छौँ, लाग्छ टाइम अलिअलि।
तिन म्याच भयो नि त गोल नभएको हामीले उता एफसी पनि आउनु।
एफसीमा दुईवटा, एउटा यहाँ 3 म्याच भयो।
त्यो के अरे यो अघि तपाईँले पनि भन्नुभयो साम्बा नभएर गोल ननिस्क्यो भनेको एपिएफ टिम नै साम्बा वरिपरि घुम्यो हो त,
त्यो त भन्न मिल्दैन, त्यो त भन्न मिल्दैन।
नत्र चाहिँ
साम्बै नभएर चाहिँ अब एपिएफ टिमै नहुने, एपिएफ टिमले केही गर्न नसक्ने भन्ने त्यस्तो त छैन होइन।
होइन होइन होइन,
तैपनि अब केही न केही हुनु र नहुनुमा फरक चाहिँ परेको छ।
जस्तै रश्मि ल्याउनु भएको छ तपाईँले उनीहरूकै साम्बाकै स्थानमा कस्तो छ पर्फर्मेन्स, कस्तो तपाईँको पोइन्ट अफ भ्यू के छ?
उसले भर्खर हाम्रोमा आएर भर्खर दुईवटा म्याच खेल्यो, अलिकति एडजस्ट हुँदैछ होइन, टाइम लाग्छ, अलिकति टाइम लाग्छ। त्यो टाइम हुन थालेपछि राम्रै छ। ऊ पनि अब नेसनल टिम।
प्रब्लम भयो भनौँ न। मलाई पनि इच्छा छ पैसा खर्च गर्दै चाहिँ मलाई पनि चाहिँ बाहिरको प्लेयर ल्याएर चाहिँ प्रदेशको नाम चाहिँ चिनाऊ भन्ने छ, तर ठिकै छ। हामीले चाहिँ अब हाम्रो अध्यक्ष अनुसार सबैको कुरा अनुसार हरेक होइन उपेन्द्र कुरा अनुसार चाहिँ हामी चाहिँ नेपाली प्लेयरलाई नै पुस गरौँ न भन्ने कुरा पनि भयो। तर अब यसले गर्दा अब मलाई अलिकति चाहिँ सपोर्ट त भइरहेछ, तर चाहिँ हरेक कुराहरू मिल्नुपर्छ नि त नेपालको फेरि त्यो मिल्दैन भने गाह्रो छ नि त। त्यो कारणले गर्दा त्यो आजको पर्फर्मेन्स चाहिँ म टिमले खेलायो, किनभने ग्राउन्ड हामी कर्णालीमा टर्फको ग्राउन्ड छैन, एक त कम तातो छ, बाबा त्यहाँ खेलाडीहरूको खुट्टा पोलेछ के छ, त्यसको बावजुद पनि हामीले चाहिँ अब जित्ने भने होइन, ठिक छ, 1 पोइन्ट आयो त्यो पनि not bad भन्छु म।
भनेको विदेशी प्लेयर आउने सम्भावना सकिसक्यो अब कर्णालीमा।
सकिसक्यो भन्न मिल्दैन, किनभने हामी त यो चाहिँ लाइक 45 डेज छ नि त, जतिखेर पनि हामीलाई चाहिँ अब हाम्रो चाहिँ अग्रज अगाडिको मान्छे सर्दिनु भन्नुभएको छ, डेफिनेटली आउँछ। इन्भेस्ट गरौँ सबभन्दा ठुलो कुरो, त्यो माथि अब हरेक कुराहरूसँग चाहिँ ट्याकल गर्छौँ, हामीले गरिरहेछौँ होइन। सबै कुरा यो भएन त्यो भएन, हाम्रो नेपालको इन्फ्रास्ट्रक्चरै यस्तो छ, हामीले सबै कुरा चाहिँ यो भएन त्यो भएन भन्न पनि मिल्दैन। तर त्यसको बावजुद पनि हुन नसक्ने कुरो त होइन, हामी ट्राई चाहिँ गर्छौँ त्यसमा।
लिगमा कर्णालीको टार्गेट चाहिँ के छ, कतिसम्म रहने?
हामी डेफिनेटली 5मा पर्ने टार्गेट हो, 5मा त पर्नुपर्ने हो। तर अब यो भन्दै गर्दाखेरि मैले पहिला पनि भनेको थिएँ, ओभर कन्फिडेन्स कुरा गर्नु पनि मन लाग्दैन मलाई चाहिँ। तर अब यति टाढाबाट आइसक्यौँ, यत्रो दुःख गरिसकेपछि 5मा चाहिँ परौँ न भन्ने इच्छा चाहिँ छ।
कर्णालीको लोकल प्लेयरहरू चाहिँ कति हुनुहुन्छ?
हामीसँग कर्णालीको लोकल प्लेयरहरू चाहिँ लाइक 6-7 जना छन् होइन। अब त्यहाँको अब अलिकति फरक पाटो छ, त्यही भएर 5-6 जना छौँ। अब कति कति अब फेरि यस्तो छ कि फेरि हजुरलाई टाढा टाढा छन्, कहाँ छन् होइन, बोलाउँदा ओर्दा कहिले कहाँ छन्, त्यही भएर कर्णालीको जस्ट 6-7 जना चाहिँ छौँ।
जुन हजुरको टिमले आज पर्फर्मेन्स राम्रै गरेको जस्तो लाग्छ हामीलाई चाहिँ, हजुरलाई कस्तो लागिरहेको छ, के कमी कमजोरी भइरहेको छ अझै हजुरको हिसाबमा होइन, जुन तरिकाले हजुरले ट्रेनिङ दिनुभयो त्यसको बारेमा बताइदिनु।
त्यो हामीले त्यो जुन गलत भयो त्यो चाहिँ ट्रेनिङ सेसनमा सुधार्छ, तर मैले चाहिँ मेरो प्लेयर चाहिँ विथ बल पनि सेपमा बस, विदाउट बल पनि सेपमा बसोस् भन्ने चाहिँ मैले चाहिँ त्यो एउटा बोकेको छु कि। अब यहाँ केटाहरू छ नि, मेरो प्लेयरहरू अब केटीहरू केटाहरू जस्तो हुँदैन होइन, उनीहरूले क्विक लर्नर हुँदैनन् उनीहरू, त्यो कारणले मैले चाहिँ सेपमै काम गर्ने चाहिँ गरेको छु। अहिले आज राम्रो मेरो ट्रेनिङमा हामी सच्याएर नै हाल्छौँ त्यो कुराहरू।
अब त्यो सुर्खेतमा क्वालिफायर खेलेको टिममा फेरबदल चाहिँ कति भइरहेको छ?
छैन, फेरबदल छैन, फेरबदल छैन, पहिला।
पहिलाकै टिम हेड कोच एब्सेन्ट हुनुहुन्छ आज,
हेड कोच हजुर एब्सेन्ट हुनुहुन्छ, उहाँको विराज के अरे विक्रम महर्जन हुनुहुन्छ।
को हुनुहुन्छ? हस्, thank you.
हस्।